टिकट सेलिङ चलिरहेको छ हाम्रो चाहिँ यहाँ। प्याकिङ भइरहेको छ गाइजहरू, अनि बेलुकाको लागि। हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू है। आज चाहिँ ओभरै धेरै काम छ, किनकि हाम्रो संस्थाबाट अब आज बेलुका डान्स पार्टी, छुसक डान्स पार्टी गर्नु आँटिरहेको छ होइन। त्यसैको लागि यो प्रिपेरेसन गर्नुपर्ने छ, सामानहरू यताउता ओसार्नुपर्ने छ। मलाई चाहिँ 8 बजे बोलाउनु भएको थियो, तर म 1 घन्टा ढिलो भइसकेँ। मलाई गाली गर्छ एकछिनमा गएर होइन, किनकि संस्थामा गएर हल्का जिम्मेवारी लिइसकेपछि आउँछु भनिसकेपछि टाइममा जानुपर्छ नि त। तर मैले चाहिँ अलिक यताउता गर्दा ढिलो भयो क्या। यो मेरो जुत्तै नसुकिया रहेछ, जुत्तै नसुकिएर चाहिँ यसलाई मैले ग्यासमा तताएर सुकाइदिएको, अनि बल्ल बल्ल हल्का सुकेर लगाइरहेको छु। हिजो धोइदिएको थिएँ तर नसुक्दै रहेन कस्तो। म त सुक्छ होला गर्मी महिनामा, तँ सुक्छ भनेर सोचेको थिएँ, सुकेन छ हल्का। अनि हल्का ग्यासमा कस्तो रापले तताइदियो अरे, अझै हल्का हल्का चिसो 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 छ, त्यो पनि केही छैन। यो कम्फर्टेबल छ यो जुत्ता चाहिँ। फेरि जुत्ता चाहिँ फेरि आज रातभरि काम गर्नुपर्छ नि त, कम्फर्टेबल लगाएर जानुपर्छ भनेर यो गरेको, झन् यही चिसो भइदिएर। सो गाइजहरू, अब दोङदेमुन गएर अरू कामहरू गर्छौँ होइन। आज चाहिँ हाम्रो डान्स पार्टी छ बेलुका, त्यसको लागि प्रिपेरेसन गर्नुपर्ने छ। अहिले दिनभरिमा सबै कुरा डाङडुङ काम सकाइवरी बेलुका चाहिँ भव्य रमाइलो गर्नुपर्ने छ होइन। नेपालबाट आउने डिजेको भिजा नि लागेको छ हाम्रो चाहिँ। अब यहीँको लोकल डिजे चाहिँ बुक गरिसक्यो जस्तो होइन अब सिनियरहरूले। अब म त भर्खर जुनियर हो, त्यहाँ सिनियर मेम्बरहरूले चाहिँ के के गर्यो मिलाइ यताउता ताजा बाजा मिलाएर होला। जस मलाई चाहिँ त्यति धेरै थाहा छैन के के भइरहेछ। जस भिजा चाहिँ लागेन अरे, अलिकति मजा आएन भिजा नलागेपछि। नेपालबाट डिजे नेहा हो कि समथिङ को आउँछ भन्दै थियो, तर ऊ चाहिँ नआउने भयो। अब हाम्रो चाहिँ अब कुनै अरू कलाकारहरू होला, के के होला, सेड्युल मिलाइरह होला होइन। तर अब जसले चाहिँ अब डिजे नेहा आउँछ भनेर आउनुहुन्छ, उनीहरूलाई चाहिँ अलिकति नराम्रो फिल हुन्छ होला, किनकि आउँछ भनेर हेर्नुलाई आएको हुन्छ नि त नेपालबाट कलाकार, तर उनीहरू चाहिँ नआइदिँदा अलिक नरमाइलो हुन्छ, किनकि भिजै अहिले भिजै दिएको रहेन रहेछ क्या। खोइ के भयो के भयो। अब जस भिजा चाहिँ 18 तारिकमा आउने भएछ, 15 तारिकमा चाहिँ प्रोग्रामै छ नि त हाम्रो, त्यही भएर अब उनीहरूको चाहिँ भिजा क्यान्सल गरिदिइसक्यो होला। त्यही भएर अब हामी चाहिँ लाग्दैछौँ है त गाइजहरू दोङदेमुन। ल गाइजहरू, हामी चाहिँ दोङदेमुन आइपुगिसकेको छौँ। म चाहिँ यहाँबाट दाइहरूसँग निस्किँदैछु होइन। यहाँ हाम्रो कामहरू आधी उधी बाँकी नै छ। अब यहाँ कामहरू साउन्ड सिस्टमहरू बोक्नुपर्ने रहेछ, त्यही त्यही गरिवरी चलिदिनु पऱ्यो। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ भेन्यू चाहिँ अन्डरग्राउन्डमा रहेछ है। फेरि हेर्न आएको हामी चाहिँ त्यो यो त सबै हटाउनु पर्ने रहेछ, हटाउनु चाहिँ पर्छ। हल चाहिँ आमा ठुलो रहेछ हल त ल। अनि त क्यान्टिनमा खतरा रहेछ। हल चाहिँ ठुलो रहेछ, डान्स गर्ने ठाउँहरू त्यहाँ हो जस्तो। ए, ठुलो चाहिँ लास्ट ठुलो नै रहेछ है भेन्यू चाहिँ। यहाँ रहेछ साउन्ड सिस्टमहरू। ठिकै हो, ठिकै छ। बेलुका चाहिँ राम्रो रहेछ होला अहिले त्यस्तो। अलिक होचो रहेछ। एसी सेटिङ भइरहेछ गाइजहरू, एसीको लागि यहाँ। वरिष्ठ कलाकारहरू बरु यहाँ सिस्टमहरू यहाँ चाहिँ हाम्रो चाहिँ बन्दैछ। प्याकिङ भइरहेछ गाइजहरू, अनि बेलुकाको लागि। जन भाइ। यो भरे त।
निकालिन्जेलसम्म मुनिको त आइस भइसक्यो मुनिको।
फेरि यो सबै त आइस
भरे अहिले तत्काल चलाउने हो, भरे पल्टाएर निकाल्ने हो क्या? अनि यसमा बनाउने।
कोरियनहरूको हाम्रो प्रोग्राम हुनुभन्दा अगाडिको प्रोग्राममा चाहिँ। ल गाइजहरू, अलमोस्ट हामीले चाहिँ आधा उधा कामहरू सकाइसक्यो यहाँको। हाम्रो जस काउन्टरमा हुनुपर्ने के अरे बियर सियरहरू त सबै ल्याइसक्यो। अब अलमोस्ट यो चाहिँ बियरहरू हाम्रो चाहिँ आधी स्टकमा छ, सब सकाउनु पर्ने छ अझै। सबै बिक्री भयो भने डेन्जर फाइदा हुन्छ, नभए चाहिँ गाह्रो घाटा हुन्छ। सबै मिलाउँदैछ, अझै कामहरू लस्टै बाँकी छ अझै।
अब यिनीहरू टेबलहरू पनि मिलाउनै बाँकी छ, यिनीहरू हटाउनु पर्ने छ, किन डान्स पार्टी हो नि त, यिनीहरू ग्यापहरू सब हटाउनु पर्ने छ, बनाउनु पर्ने छ। त्यो हुँदैछ सबै कुरा। एसीहरू फिट हुँदैछ, किनकि यहाँको एसीहरू राम्रो रहन्छ, एक्स्ट्रा बाहिरबाट एसी लिएर आउनु परिरहेको छ, त्यही भएर बाहिर एसी दुइटा एसी फिट गर्दैछु। त्यही हो, ओभर दामी हुन्छ गाइजहरू, आज रमाइलो हुन्छ होला बेलुका। आज चाहिँ दोङदुङ बजार चाहिँ नेपालीहरूले भरिया हुन्छ गाइजहरू। आज चुसक हो नि त, चुसक भएर पुरै सबै नेपाली, जता हेऱ्यो नि नेपाली आज नेपाली नेपालीहरू। उपा रङ्दा हुन्छ, रङ्दा
हुन्छ फेरि सिटी फुक्नुहुन्छ है।
ल दाइ, हामी चाहिँ कता निस्किने?
साइड यहाँ 9
हराइएलाई नेपालीको भेटमा। यहाँ दाइ हुनुहुन्छ नि,
टिकट चाहिएमा ल है।
यहाँ खोइ त नि यो यहीँ हो, यहीँबाट बेच्ने त।
हामी थाइतिर जाउँ न।
जाउँ जाउँ एकचोटि गएर। आमामा नेपालीको भिड देख्नुभयो होइन? 3 नम्बर गेट अगाडि नेपाली त आमा सकिँदैन हौ आज त हिँड्न त। च्यापम च्याप सब नेपाली। यस्तो राख्ने यहाँ अर्को रहेछ, हाम्रो चाहिँ राख्नुपर्ने गाह्रो छ। यहाँ रहेछ स्टल चाहिँ। आमा के छ हौ?
ठिक छ, हाम्रो चाहिँ बेलुका किराँत प्रगतिशील समाजद्वारा डान्स पार्टीको आयोजना हुँदैछ है।
ल ठिक छ, ठिक छ। कति गइरहेको छ टिकट?
टिकट त भव्य गइरहेछ, 200-300 गइसक्यो।
भव्य हो? ए ल ठिक छ, ठिक छ, ठिक छ। यो बोकेर हिँड्ने हामी कता लिएर जाने हो? यहीँ छोडेर जाउँ न।
कति
यहाँ नेपालीहरूको भिड आमामा हेर्नु है, छ ठाउँ छैन।
जस्तो भए नि हुन्छ, सेतो ल्याउनु।
लु अब हामी चाहिँ अलिक अगाडितिरै, हामी चाहिँ कता जाने हो दाइ? चान्स त फेरि हिँडे हिँडे यताउता फेरि कहाँ, त्यही त कहाँ हिँड्ने। हाम्रो अर्गनाइजरको ट्याग दाइ खोइ ल्याउनुहोस् राम्ररी। ल अर्गनाइजर टिमबाट छ, लगाइदिउँ। यो चाहिँ गाइजहरू हाम्रो संस्थाको हो। यति भयो चाहिँ यो हामीले चाहिँ आज भव्य हान्नुपर्छ हामीले।
डिजेका साथ।
सक्नुहुनेछ, नाच्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ, बवाल हुनेवाला छ। करिब अहिले हाम्रो चाहिँ टिकट सेल्स धेर भइसकेको छ।
टिकट चाहिँ यति चाहिँ 30वटा टिकट चाहिँ मलाई बेच्ने जिम्मेवारी आएको छ। यो 30वटा टिकट कता गएर बेच्नु हो गाइजहरू? तनाव हुन थाल्यो। 30वटा टिकट लिएर बेच्नु जानुपर्ने छ, कहाँ गएर बेच्नु हो? यहाँ डान्स पार्टीको टिकट हो हल्ला, कहाँ गएर बेच्नु? यहाँ कोही छैन। केटाहरू को को छ यहाँ? रन्जित दाईहरू यता हुनुहुँदो रहेछ नि दाइ। अनि
के छ?
सब ठिक छ दाइ, गाह्रो छ दाइ।
भ्याइ नभए छ सोल्टीलाई
मेरो दाइहरू सन्चै हुनुहुन्छ दाइ?
एकदमै।
हल्का दुब्लाउनु भयो क्या हजुर त?
म दुब्लाएर फेरि मोटा।
ए ठिक छ, ठिक छ। खोइ कता कता बस्नु भइरहेको छ तपाईँ?
दाइ आउँदै हुनुहुन्छ।
आज कुरामा
फिक्सै भएन यो रातभरि नसुतेर।
टिकट सेलिङ चलिरहेको छ हाम्रो चाहिँ यहाँ। हाम्रो यहाँ टिकट सेलिङ डेन्जर भइरहेछ होइन, यहाँ टिकटै गाह्रो भइरहेछ यहाँ, मान्छेहरू बेसी भएर। यहाँ एज ब्यान्डको सकेको छ नि त, एज ब्यान्ड सकेपछि चाहिँ हाम्रोमा अलिकति हुन्छ होला। अहिले चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ सेल हुन यहाँको टिकटहरू, तर जान्छ मान्छेहरू टन्नै हुन्छ आज, किनकि एज ब्यान्डमा चाहिँ हाम्रो मात्रै प्रोग्राम हो, त्यसपछि चाहिँ हाम्रै पालो हो। ए हुन्छ ल, एकचोटि गएर आउनु। यहाँ म लाइभ पनि हानिदिनु पर्ने भयो, सो लाइभ पनि हुँदैछ यहाँ हाम्रो। लगाइसक्यो हाम्रो टिकट सेलिङ कार्यक्रम चाहिँ अलमोस्ट सकिन आँटिसक्यो। अब चाहिँ हामी भेन्यूतिर जान्छौँ एकछिनमा, अब लगभग सकिन आँट्यो हाम्रो सेलिङ चाहिँ आजको लागि। डान्स पार्टीतिर ल एक लट चाहिँ अगाडि हिँड्ने। बिजोग पो भयो तर अलिक बिजोग पाराले गइयो। लु अब एक लट चाहिँ आयो लिएर आइपुग्यौँ हामी। यहीँ होला खोइ त, यता चाहिँ किन अँध्यारो नि? अनि अँध्यारो भयो यता। म एक हेरेर आउँछु है।
यहाँ हो एउटा भेट, यता हो। यहाँ त लाइट राख्नुपर्ने भयो नि त, यता त बन्द गरेछ। गाइसहरू, हामी चाहिँ आइसक्यो यहाँ होइन, यहाँ भइरहेको छ प्रोग्राम हाम्रो। यहाँ दाइहरू हुन्छ सबैजना, सबै भइरहेछ। ल गाइसहरू, कार्यक्रम चाहिँ भव्य भइरहेछ हाम्रो। यहाँ मास्क चाहिँ लिन आउनु पर्ने भएर म चाहिँ मास्क लिनु निस्केँ होइन। कार्यक्रम चाहिँ दामी भइरहेछ, सोचा सोचा जस्तै भइरहेछ होइन। ओभर दामी मान्छेहरू, ओभर बब्बाल आइरहेछ, ओभर रमाइलो भइरहेछ गाइसहरू। ल है त गाइसहरू, एकैछिनको लागि 15वटा जति मास्क लिएर आएँ। यति भएपछि बाउन्सरहरूलाई भइहाल्यो हाम्रो बाउन्सरहरूलाई, अरू त केही चाहिन्छ र। ल गाइसहरू, ल गाइसहरू, अब चाहिँ भित्रै छिरिन्छ, भित्र ओभर हल्ला छ, केही भ्लग छ के गर्नु मिल्दैन पनि, ओभरै गिदी छ होइन। त्यही भएर यति गरौँ होला अहिले खाइदियो गाइसहरू। भित्र ओभरै हल्ला छ, केही सुन्दै सुन्दैन। अब त्यही हो, डान्स पार्टी भने चाहिँ ड्याङ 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 ढिक्चु ढुक्चु ढुक्चु भइरहेछ गाइसहरू, ओभरै रमाइलो गर्दैछ। अब त रमाइलो गर्नु पनि पाइँदैन होइन, त्यही हो, यसो हेऱ्यो बस्यो, काउन्टरमा हेल्प गऱ्यो। ल अहिलेको लागि यति गरौँ है गाइसहरू। ल गाइसहरू, म त निन्द्राले झ्याप भइसक्यो, बिहानको 3:30 भइसक्यो। प्रोग्राममा चाहिँ सकेको छैन है, तात्तिरहेको छ चाहिँ। म चाहिँ फ्याँक भइसक्यो, निन्द्रा नसुतेर लास्टै गिदी भइरहेको छ। यसै गाह्रो हुने, त्यत्तिकै निन्द्रा नपुगेर लास्ट गाह्रो भइरहेको छ। उब्दा उब्दा झन् गिद्दी भइरहेको छ। माहौल चाहिँ अझ खत्रै भइरहेको छ। चाम्स थकित भएपछि होइन दाइ, हाम्रो प्रोग्राम कस्तो भयो आज? चाम्स दाइ दामी भयो है, दामी भयो है प्रोग्रामहरू।
नसोचेको।
अरू बाँकी कुरा पछि। हाम्रो प्रज्वल दाइ थकित हुनुहुन्छ दाइ पनि। रमाइलो यो चाहिँ प्रोग्राम पछिको हाम्रो सानो थिएन रमाइलो। गाइसहरू, सेकेन्ड दिन है आज नि छ, हामी सेकेन्ड दिन पनि यहाँ आउनु पऱ्यो होइन। यहाँ अझै सहयोगको लागि हो, अझै लिम्बूहरूको प्रोग्राम छ, त्यस रमाइलो पाराले गर्दैछ लिम्बूहरूको प्रोग्राम होइन। यहीँ छ अगाडि चाहिँ छेवाङ लामा आउँदैछ गाइसहरू, अलिकति मात्रै खिच्छु छेवाङ लामाको पनि। अनि आजलाई त्यत्तिकै इन्ड गर्छु, थोरै थोरै मात्रै उडाउनु पर्छ। आज नि सहयोगको लागि मात्र आएको, त्यसपछि सकिन्छ आज।
हरिका पारी र वाइबे आहिङ लखारिका ए।
गाइसहरू, धान नाच भइरहेछ, धान नाच पऱ्यो, म पनि धान नाच गर्नु जानु पऱ्यो। यहाँ नाच्दैछ बुढाहरू, हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरू धान नाच गर्दैछन्। म नि यहाँ धान नाच्नु मन लाग्छ।